2 महिना अघि भएको दुर्घटनामा डिएगो जोटाको निधन भएपछि पहिलो पटक आफ्नै घरेलु मैदानमा खेलेको पोर्चुगलले शनिबार राति आयरल्यान्डलाई 1-0ले हराउँदै भावनात्मक जित हासिल गरेको छ। विश्वकप छनौटको युरोपेली क्षेत्र समूह एफको खेलमा पोर्चुगलले सुरुदेखि अन्त्यसम्म खेलमा प्रभुत्व जमायो। 70% बल पोजेसन राख्दै 30वटा सट हाने, जसमा 6 लक्षित थिए, तर गोलको बाटो खुल्न निकै ढिलो भयो। खेलमा धेरै अवसर सिर्जना भए पनि पोर्चुगलले गोल गर्न सकेन। कप्तान क्रिस्टियानो रोनाल्डो पनि खासै प्रभावशाली देखिएनन्। उल्टै दोस्रो हाफमा पाएको पेनाल्टी मिस गरेर उनी केही समयका लागि खलनायक बने। 75औं मिनेटमा पोर्चुगलले पेनाल्टी पायो। रोनाल्डोले गोल रक्षक केभिन केलेहरलाई विपरीत दिशामा पठाएका थिए, तर आइरिसी गोलरक्षकले अन्तिम क्षणमा खुट्टा उठाएर बल रोक्दै शानदार बचाउ गरे। यो पेनाल्टी मिससँगै रोनाल्डोले फुटबल इतिहासमा सबैभन्दा धेरै पेनाल्टी मिस गर्ने नयाँ रेकर्ड बनाए। यद्यपि सबैभन्दा धेरै पेनाल्टी लिनेको कीर्तिमान पनि उनको नाममै छ। खेल निर्धारित 90 मिनेटसम्म गोल रहित रह्यो, तर इन्जुरी समयको पहिलो मिनेटमा रुबेन नेभेस नायक बने। दिवंगत साथी जोटाको 21 नम्बरको जर्सी लगाएर मैदानमा उत्रिएका अल हिलालका यी मिडफिल्डरले हेडर मार्फत निर्णायक गोल गरे। यस जितसँगै पोर्चुगलले विश्वकप छनौटको तिनै खेल जित्दै पूर्ण 9 अङ्कसहित समूह एफ को शीर्ष स्थान कायम राखेको छ। दोस्रो स्थानमा रहेको हंगेरीले समान खेलबाट 4 अङ्क जोडेको छ। यता रोनाल्डोले पेनाल्टी मिस गर्दा धेरैलाई सन् 2025मा अर्जेन्टिनी कप्तान लियोनल मेसीसँगको तुलना गर्न बाध्य बनायो। यो रोनाल्डोको यस वर्षको तेस्रो पेनाल्टी मिस हो। यसका विपरीत मेसीले सन् 2025मा एक मात्र पेनाल्टी मिस गरेका छन्। साउदी क्लब अल नासरका कप्तान समेत रहेका रोनाल्डोले यसअघि साउदी प्रो लिगमा रेड ओजायवी विरुद्ध 2-0 जितमा पेनाल्टीमा गोल गर्न असफल भएका थिए। युएफए नेसन्स लिगमा डेनमार्क विरुद्धको 5-2 जितमा पनि गोल गर्न सकेनन्। मेसीको एकमात्र पेनाल्टी मिस भने इन्टर मायामीको चार्लट एफसी विरुद्धको 3-0 हारमा भएको थियो। यस वर्ष मेसीले 3 मध्ये 2 पेनाल्टीमा सफलतापूर्वक गोल गरेका छन्। रोनाल्डोले 11 पेनाल्टी मध्ये 8मा गोल गरेका छन्। यता इन्टर मायामीका कप्तान लियोनल मेसीले 2 गोल र 1 असिस्ट गर्दै आइतबार बिहान एटलान्टा युनाइटेडमाथि 4-0 को फराकिलो जित दिलाएका छन्। यस जितसँगै इन्टर मायामीले प्लेअफको पहिलो चरणका लागि होम फिल्ड एडभान्टेज सुनिश्चित गरेको छ। खेलको 39औं मिनेटमा बाल्तासार रोड्रिगेजको पासमा मेसीले पहिलो गोल गर्दै मायामीलाई अग्रता दिलाए। त्यसपछि दोस्रो हाफ सुरु भएको 7 मिनेटमै जोर्डी आल्बाले दोस्रो गोल गरे। 36 वर्षीय स्पेनी डिफेन्डर आल्बाले यसअघि नै सिजनको अन्त्यसँगै सन्यास लिने घोषणा गरेका थिए। क्लबले उनको अन्तिम घरेलु खेलमा विदाई समारोहको आयोजना पनि गर्यो। मेसीले आल्बाको गोलमा असिस्ट दिँदै आफ्नो 18औं असिस्ट पूरा गरे। यो सँगै उनले सान डिएगो एफसीका एन्डर्स ड्रेयरसँग लिगको असिस्ट सूचीमा बराबरी गरेका छन्। 61औं मिनेटमा लुइस सुआरेजले गोल गर्दै स्कोरलाई 3-0 पुर्याए। त्यसपछि खेलको 89औं मिनेटमा आल्बाको पासमा मेसीले दोस्रो पटक जाली चुमाउँदै स्कोरलाई 4-0 बनाए। यो मेसीको सिजनको 26औं गोल हो, जसले उनलाई लस एन्जलस एफसीका डेनिस बुआङ्गा भन्दा 2 गोल र न्यासभिलका स्याम सर्ज भन्दा 3 गोलले अघि राखेको छ। नियमित सिजनमा अब एकमात्र खेल बाँकी छ। मेसीको यस सिजनमा कुल 44 गोल योगदान अर्थात् 26 गोल र 18 असिस्ट पुगेको छ, जुन मेजर लिग सकर लिग इतिहासमा दोस्रो सर्वाधिक हो। यसअघि 2019मा एलएएफसीका कार्लोस भेलाले 49 योगदान अर्थात् 34 गोल र 15 असिस्ट गर्दै रेकर्ड बनाएका थिए। इन्टर मायामीका गोलकिपर रोको रियस नोभोले 3 बचाउ गर्दै यस सिजनको तेस्रो क्लिन सिट कायम गरे। यस जितपछि इन्टर मायामी र एफसी सिन्सिनाटी दुवैको अङ्क संख्या 62 पुगेको छ, जसले पूर्वी सम्मेलनको दोस्रो स्थानका लागि प्रतिस्पर्धा अझ रोचक बनाएको छ। मायामीले अब नियमित सिजनको अन्तिम खेल न्यासभिल एससी विरुद्ध खेल्नेछ।